52 सालमा पनि मैले यस्तै देखेको थिएँ। त्यसपछि चाहिँ यो बढी आएको अहिले हो। यो बेला बेलामा आउँछ। अब यो मान्छेको के छ भने आज यसरी हेऱ्यो, अब यो नोक्सान पनि देख्यो, फेरि चाहिँ यो घटेपछि चाहिँ नि खोलाको किनारमा जाने, आफ्ना संरचना बनाउने, बस्ने क्रम जारी रहन्छ।
पानी त बाफा आयो।
यो सिजन आउँछ भन्ने त थाहा थियो होला नि त सरकारलाई, थाहा थिएन त?
खनेर त्यही त नि, त्यही त नि।
पक्कै पनि थाहा थियो। यो पुरै कस्तो छ भने उतापट्टिको वाल के भन्छ माटो चाहिँ सबै खोलाभित्र थियो नि त, गिटी माटो पुरै धेरै थियो।
सबै खोलामा राखिसकेपछि त्यो पानीको बहाव माथि बढेर आएर त्यो चाहिँ यस्तो भएको हो।
अहिले
यसको चाहिँ सरकारले क्षतिपूर्ति दिनुपर्छ, यहाँको स्थानीयलाई सरकारले क्षतिपूर्ति दिनुपर्छ, किनभने जसले चाहिँ यो बिगारेको हो त्यसले क्षतिपूर्ति पनि दिन सक्ने व्यवस्था हुनुपर्छ, तब मात्र सरकारप्रति जनताको सहानुभूति हुनेछ है।
उद्धार पनि त गर्नु पर्यो अहिले। एक दिन डोजर लगायो, एक दिन चाहिँ डोजर लगायो क्यार छ्यास, अनि यसो दुई चार माटो चाहिँ पारिपट्टि हाल्यो, बाँकी त्यसै छ। जसरी यो खोला पस्यो नि यो क्रियापुत्री भवनभन्दा यता त्यो त्यहाँ चाहिँ धेरै नै माटो थियो, धेरै पुरिरहेको थियो क्या खोला।
खोलालाई साँगुर्याएर ल्याएपछि त त्यो बढ्छ भन्ने कुरा त अवश्य थियो नि त, होइन?
खोलै साँगुरी आयो, जुन खोलाले आफ्नो स्पेस नै पाएन क्या, सबभन्दा ठुलो कुरा त खोला हिँड्ने आफ्नो बाटो नै पाएन, अनि त्यो त ओभरफ्लो त हुन्छ नै। यति विवेक हुँदैन त यत्रो सरकारलाई, मान्छेलाई। यहाँ इन्जिनियर थियो होला, ओभरसियर थियो होला, यत्रो लगाएको थियो होला, खै त कसको के दिमाग
अहिले त स्थानीय सरकार आएपछि त वडाको अध्यक्ष पनि छ होला।
होइन छ, त्यो सबै कुरा त छ र पनि किन मौन, खै केही पनि थाहा भएन।
अब नि यस्तो दिन त यो आज मात्रै आएको हो, हिजोसम्म यसरी पानी परेको पनि थिएन, त्यो त अचानक आइपरेको हो। तर यो हुन्छ भन्ने कुराको चाहिँ अगाडि नै त्यो भएको थियो कि।
होइन वर्षा त पोहोर साल नै थियो नि, तर यसरी चाहिँ ओभरफ्लो भएको थिएन क्या। अहिले चाहिँ यही खोला पुरिदिनुको कारणले नै यसरी आएको के बाढी चाहिँ।
वडा अध्यक्ष घर चाहिँ कता छ यहाँ? थाहा छ तपाईँहरूलाई?
होइन, वडा अध्यक्षको घर चाहिँ हामीलाई थाहा भएन।
थाहा भएन, मान्छे शोभा सापकोटा हुन्छ।
वडा अध्यक्ष चाहिँ अहिले हाम्रो महिला हुनुहुन्छ, शोभा सापकोटा होइन, उहाँको घर चाहिँ कहाँ हो भन्ने कुरा हामीलाई थाहा भएन।
तपाईँ जान सक्नुहुन्छ पारी? तपाईँ जान सक्नुहुन्छ?
अब यहाँ हाम्रो तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ नि खोला अलिकता बढी निरन्तर पानीको कारणले र उतापट्टि पर्खालको कारणले सबै पानी हाम्रो अफिसतिर आएको छ। र यतापट्टि हामीले जुन विभिन्न केसहरूमा निकालेका बाइकहरू थिए, ती बाइकहरू त्यही थिए र कतिपय बाइकहरूलाई हामीले यतातिर सिफ्ट गरिदिएका छौँ भने तल्लो तलामा हाम्रो अफिस रुम र ब्यारेक थियो र त्यहाँको ब्यारेकलाई अलि माथि सिफ्ट गरिदिएका छौँ सेकेन्ड तलामा र तल्लोको कम्प्युटर लगायतका अफिसियल सामानहरू हामीले माथि सिफ्ट गरिसकेका छौँ। र क्षतिको विवरण यति मात्रै भएको छ भनेर भन्न सकिँदैन, किनभने त्यो सबै रेकर्डहरू देखाउनु पर्ने हुन्छ। अब कतिपय यहाँ बाइकहरू थिए, अब त्यो के कति सङ्ख्यामा थिए त्यो पछि नै हुन्छ, हामीले हाम्रो रेकर्ड हेरेपछि मात्रै थाहा हुन्छ। त्यहाँ कतिपय लगभग 50-60वटा बाइकहरू थिए, त्यो बाइकहरू अहिले देखिँदैन। अब त्यो बगा छ अथवा त्यो त्यही नै यथावत छ, हामीले डोरीले बाँधेर राखिदिएका थियौँ। अब यो खोला घटेपछि मात्रै थाहा हुन्छ। अब तपाईँले देख्नु भएको छ उद्धारको लागि हाम्रो नेपाल प्रहरी कटिबद्ध नै छ। हामीले डोरी बाँधेर कतिपय काठहरू पनि सिफ्ट गऱ्यौँ र अहिले पानीको मात्रा बढेको भएर हामीले यो काठलाई चाहिँ नि हटाउन नसकेको अवस्था।
यो भर्खरै भर्खरै हो, हिजोसम्म पनि यस्तो थिएन र बिहान पनि, आज बिहान पनि म 8-9 बजेतिर हेर्दाखेरि पनि यस्तो चाहिँ थिएन। यो झन्डै 2-3 घन्टा जति भयो। यो खास गरेर माथि यो मुहानतिर बढी पानी पऱ्यो होला, त्यसले गर्दाखेरि यो डुबान भएको छ। तर धेरै नराम्रो चाहिँ भइरहेको छ। होइन, यो बल्खु खोला हो। अब यसमा दुईवटा कारण भयो। एउटा त चाहिँ नि एकाएक ठुलो पानी पर्यो, दोस्रो कुरा यो माथि जुन पहाडतिर धेरै खोस्रिने काम भयो नि, बाटो बनाउने निर्माण कामहरू, यसको एरिया ठुलो छ तर खोलालाई साँघुरो बनाइयो। यसको चाहिँ नि माथिपट्टि मुहान एरियाहरू चाहिँ निकै ठुलो छ, त्यो ठुलो क्षेत्र चाहिँ कभर गरेर आउने हुनाले यसको चाहिँ नि भोल्युम ठुलो भयो, तर खोलाको चाहिँ नि जुन आफ्नो चाहिँ एरिया हो, क्षेत्र हो, त्यसलाई साँघुरो बनाइयो। त्यसले गर्दाखेरि यो नोक्सान चाहिँ नि अहिले यो डुबान भएको हो। मुख्य कुरा अब यो प्रकृतिले चाहिँ नि दिएको कुरा भनौँ, यो पानी चाहिँ नि जुन ठुलो पानी एकैचोटि पऱ्यो, यो त हामीले रोक्न सक्ने क्षमता हामीसँग हुँदैन, त्यो हाम्रो बसको कुरा होइन। तर के हो भने खोला कुनै बेला चाहिँ नि ठुलो आउँछ, कुनै भवितव्य पर्न सक्छ भनेर यो मानव निर्मित जुन संरचना छ यसलाई चाहिँ नि हामीले विचार गर्नुपर्छ र यो चाहिँ व्यवस्थित ढङ्गले सहरी विकास गर्ने कुराहरू, व्यक्तिले आफ्नो बसोबास गर्ने कुरा, खोलाको क्षेत्र चाहिँ मिचिनु हुँदैन। यो चाहिँ नि मलाई लाग्छ म 52 सालमा पनि मैले यस्तै देखेको थिएँ, त्यसपछि चाहिँ यो बढी आएको अहिले हो। यो बेला बेलामा आउँछ। अब यो मान्छेको के छ भने आज यसरी हेऱ्यो, अब यो नोक्सान पनि देख्यो, फेरि चाहिँ नि यो घटेपछि चाहिँ नि खोलाको किनारमा जाने, आफ्ना संरचना बनाउने, बस्ने क्रम जारी रहन्छ। यसलाई चाहिँ राज्यले पनि नियन्त्रण गर्नुपर्छ र व्यक्ति आफैले पनि सचेत हुनुपर्छ। कुनै न कुनै बेला चाहिँ नि खोला आउँछ, खोलाको चाहिँ क्षेत्र मिच्नु हुँदैन भनेर सचेत हुनुपर्छ। त्यो भएन भने चाहिँ नि अब योभन्दा ठुलो नोक्सान पनि अरू चाहिँ हुनसक्छ। अब केही गरी चाहिँ नि कुनै एउटा रुख बिरुवा अथवा एउटा कुनै घर आदि भत्काएर ल्यायो र यसमा चाहिँ नि मिसियो भने खोलाको भोल्युम निकै बढ्छ। अब बढ्यो भने चाहिँ नि अहिले नै अब एक एक तला घर चाहिँ नि झन् झन् डुबान परिसकेको स्थिति छ, त्यसले गर्दाखेरि झन् बढी हुन्छ। त्यो भएर यसमा यस्ता कुराहरूमा राज्यले चाहिँ नि बडा व्यवस्थित ढङ्गले एकदम सोच विचार गरिकन काम गर्नुपर्ने हो र व्यक्तिले पनि त्यो चाहिँ सोचाइ राख्नुपर्ने हो।